Okay, alright, एकचोटि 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 पल शाहलाई माया गरेको हल्ला चाहियो। गुलियो तिमी त अरूलाई धानको पात। एकचोटि पानको पात पल शाहलाई, एकचोटि खोइ त, एकचोटि पछाडिबाट पानको पात आएन किन हो? सो अब चाहिँ हामी नेक्स्ट पर्फर्मलाई जोड्छौँ। सुकसुके रेलैमा जाममाया बेलैमा गीत रेडी छैन? सुकसुके रेलैमा जाममाया बेलैमा। सो यति राम्रो कार्यक्रम आयोजना गर्ने आयोजक संस्था जसको संयोजक आदरणीय दाई भूपेन्द्र साई, हरि थापा, सांस्कृतिक संयोजक आदरणीय दाई राजु केसी, यहाँहरूको इन्टायर टिमलाई म धन्यवाद ज्ञापन व्यक्त गर्न चाहन्छु। एकपटक एकचोटि एकचोटि सबैको लागि एकचोटि ताली त बज्नु पर्छ। Okay, continue.
अब नेक्स्ट गीतको लागि पलजी एकदमै रेडी अवस्थामा हुनुहुन्छ। हामी दैलेख सांस्कृतिक तथा पर्यटन महोत्सव 2081 अनि 82मा छौँ। दैलेखीहरू बिहान 10 बजेदेखि 5 बजेसम्म है कुरिराख्नुभयो। 6, 6:30 बजेसम्म आज पलजीले भरपुर मनोरञ्जन दिनुहुनेछ। हाम्रो मूल समारोह समितिका संयोजक भूपेन्द्र शाहीज्यूलाई सम्मान गर्न चाहन्छु म यतिखेर। मूल समारोह समितिका सहसंयोजक हरि थापा दाई बिहानैदेखि खटिराख्नु भएको छ। हरि थापा दाईको अनुरोधमा आज मैले बिहानैदेखि कार्यक्रम सञ्चालन गरिरहेकी छु। त्यसै गरी कला संस्कृति संयोजक आफैमा चर्चित गायक दुल्लु दरबार हिजो रिलिज भएको छ ह्यान्डसम बोय राजु केसीलाई म सम्मान गर्न चाहन्छु भने मातृभूमि एफएम दैलेखका प्रबन्ध निर्देशक एवं प्रेस तथा सञ्चार संयोजक भीम सिजापतिज्यूलाई म सम्मान गर्न चाहन्छु। त्यसै गरी मञ्च व्यवस्थापन संयोजक टोपेन्द्र कुमार थापाज्यू, अतिथि सत्कार समिति संयोजक अभिषेक अनुरागज्यू, प्रचार प्रसार समिति संयोजक यमराज विष्टज्यू, प्रचार प्रसार समितिसँगै क्लिन सिटी अफ दैलेखका पूर्व संयोजक राजेश कुमार हमालज्यू, नेपाल घरेलु तथा साना उद्योग महासंघ दैलेखका अध्यक्ष गणेश कोइरालाज्यू, मातृभूमि एफएम दैलेखका व्यवस्थापन समिति संयोजक मनोज थापाज्यू, मूल समारोह समितिका सदस्यज्यूहरू सबैजनालाई सम्झन चाहन्छु। अब रमाइलो गर्ने होइन फेरि पलजीले अब तपाईँलाई अझै धेरै मनोरञ्जन दिनुहुनेछ। चिसो चिसो छ मौसम, अघि दिउँसो बेसरी घाम लाग्थ्यो, हिजो पनि पानीले हामी रोजेका थियौँ, पानी पर्ला कि भन्नुभएको थियो। पलजीको सुरक्षाकर्मी हामीले आकाशमै पठाइदिएको बादलमा, त्यही भएर पानी परेन थाहा भयो नि है। पलजीले खेल्नु भएको मायावी फिल्म हेर्नुभयो, सुपरहिट फिल्म एकपछि अर्को गर्दै आइरहेको छ। नायक पल शाहको प्रस्तुति अझै बाँकी छ। अनि छोराछोरी किन छोडेको? आमा कहाँ जानुभयो? पलजी त यहीँ हुनुहुन्छ। आमा कतै नजानु होला छोरीलाई छोडेर। पलजीको प्रस्तुति धेरै बाँकी छ स्टेजमा, हामी सबैको अगाडि हुनुहुन्छ। मम्मी बाबा भनिराख्नु भएको छ, छोराछोरी नछोड्नु होला, निकै नै भिडभाड रहेको छ, सुरक्षित भएर बस्नुहोला। सुरक्षाकर्मीज्यूहरूलाई पनि विशेष धन्यवाद दिँदै सेकेन्ड राउन्डको लागि रेडी पलजी? रेडी। जोरदार ताली चाहियो दैलेखको। Second music play.
नकलेको बात।
सबै कण्ठ रहेछ, गङ्गाले भएर होला।
म त सबै याद होइन गरिरहेको छु त उहाँसँग म सबै गरिरहेको छु।
सँगै नाच पनि हुँदो रहेछ। ए हाम्रो ठाकुरको
केक ल्याइदिएको यसको बर्थडेलाई पनि बनाइदिनु पर्यो त।
यो आसन ग्रहण गराउनुहुन्छ कि म गराइदिउँ? प्रज्वल शाह व्यवसाय पल सरको आफ्नै दादा, उहाँको दादा पल शाहको ठुलो दाइ र पनि विक्रम शाही।
मामा मै गराएँ। ए सबै पलजीको मामा भाइ।
म भयो पैसा
खतरा मान्छे छैन अरे।
शान्तारामजी बोल्नु चाहनुहुन्छ, मैले छोडिदिएँ, के गर्नु, म भन्छु भन्नुहुन्छ शान्तारामजी।
के अरे शान्तरामले?
हामी दैलेखमा छौँ, इन्डियादेखि हेर्दैछु। म पनि दैलेखदेखि हेर्दैछु। आज वैशाख 2082 साल वैशाख 2 गते, हिजो जस्तै आज नै भिड छ।
यहाँ त पाउँदैन, टाढो छ।
कृष्णजी
हेलो हेलो, हल्का एकछिन हल्ला चाहियो प्लिज। दाइका पर्फर्मेन्स अझै 5वटा बाँकी थाहा छ कि छैन? तिमी र म जम्माया भोन बसम म त ढाले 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 म त ढाले ढाले पानको पसला है मेरो त घर छैन। कति छन् कति तपाईँ राति होइन। यतिखेर म एउटा महत्त्वपूर्ण अतिथि आसन गर्न जोड्न चाहन्छु भूपेन्द्र दाई।
Thank you सबैजनालाई।
र यतिखेर हाम्रो पाहुना आउनु भएको छ।
दैलेखबाट कञ्चनपुरे पनि हेर्दै हुनुहुन्छ।
म अतिथि आसन ग्रहणको लागि यो व्यवसायी युवा नेता आदरणीय पल्लाईको पूजनीय दाई आदरणीय प्रज्वल शाहज्यूलाई।
ल सबैजनालाई बाई बाई है, भोलि फेरि लाइभ गरौँला।